यस, म चाहिँ यहाँ छु कि यसरी यहाँ छु। यो सिस्नु रहेछ, उ त्यहाँ रहेछ सिस्नु। अब सिस्नु खानु मन लागेर सिस्नु टिप्न आएको, अनि निउरो पनि टिप्न आएको। बाइक उ त्यहाँ छ हेर्नुहोस्। अब यहाँ चाहिँ पलाएर चाहिँ सिस्नु हातमा पोलिसक्यो। मैले यो मोमो टिप्ने भाँडा लिएर आएको छु। यसले चिडिक चिडिक टिप्ने हो। यस्तो गरेर समात्ने हो, यस्तो गरेर। पलाएर चाहिँ। ओइ, ओइ, ओइ। अच्छा, कता हो? कहिले आउने त ट्र्याक्टर? सिस्नु टिप्नु लागेको। यस्तै होइन सिस्नु टिप्ने, यस्तै होइन सिस्नु टिप्ने। यस्तो काँडा पनि सुकेको त होला कि के हो? तिमीहरूको कता सिप्ली साग थियो त, यता कता हो? मर्यो? पलायो, खाइसक्यो कि छ त? अँ त नि। को को हो त आएको? कहिले लाने त ट्र्याक्टरमा? ए, हुन्छ नि, सजिलो भइहाल्यो नि। आठो। सिस्नुले पोल्छ नि। जस्तो हुन्छ त्यस्तो टिपेर लाने हो, आमाले छान्छ यो।
यो रुख भाँचिएको थियो लडेर, त्यसैले म यहाँ यसरी टिप्दैछु। फेरि सिस्नु यता नि रहेछ अलिअलि। यसले चाहिँ टिप्नु सजिलो हुन्छ। तैपनि मैले पोले आठो आठो आठो। Oh my God. सिस्नुले खुट्टा पोल्नुपर्छ क्या कहिले कहिले। यो रुख यस्तो माथि थियो, त्यहाँबाट यस्तो आउँछु भनेको त जडामै भाँचियो। तैपनि केही पनि छैन, खासै केही भएन है। चाबी त्यहीँ राखेर आएको छु बाइकको, केही हुन्न। ल। अब निउरो पनि टिप्नुपर्छ यसरी। जाँगे लगाएर आयो। के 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 टोचेको त। आठो ठो के रहेछ, सिस्नै रहेछ क्या। सुनसान जङ्गलमा, त्यो घना जङ्गल छ हेर्नुहोस्, एक्लै हो है फेरि यो सोलो पर्फर्मेन्स हो क्या। अनि यहाँ सिब्री साग रहेछ, झोला ल्याइनँ, त्यही पनि एक साग हुन्छ जस्तो लाग्यो। हेरौँ के के हुन्छ। मेरो चाहिँ सिस्नो चाहिँ यहाँ रहेछ। अहिले त्यताबाट जानुपर्छ। हो त्यहाँ हो सिब्री साग बोट, यहाँ हो सिब्री साग बोट। जान चढौँ। यो हो सिब्री सागको बोट। खासै नरहेछ सिब्री साग, एक साग पुग्छ कि। यहाँ पनि रहेछ सानो बोट सिब्री सागको। हरू छ सिब्री सागको बोट।
छ त हेर्नु। सिब्ली सागको बोट यहाँ पनि अलिअलि फलाएर चाहिँ है। यहाँ म यहाँ छु यसरी है त। सिब्ली साग हल्ले बोट साह्रो ठुलो त होइन, तल यस्तो गरेर यसरी टिप्छ है त। बोट चाहिँ यत्रो छ। ल my God, साग टिप्न आएको छु। यहाँ खोल साग, सिब्ली साग चाहिँ यहाँ खोल साग त पाइन्छ पाइन्छ थाहा छैन। काँडाले घोच्या, सिस्नुले कोतारे। ओहो, खुट्टा खुट्टा जस्तै भएन। तल बाइक बाटोमा जानुपर्छ। ल एक झोला भयो। के रोपेको यो? गहुँ जस्तो छ है। यसो निहुरो खोजेको, के के रोपेको पो देखियो, पाइन्न हो, छैन निहुरो, निहुरो पला छैन। खोजौँ न अझै। सिस्नुबाट रहेछ, सिस्नु रहेछ नि त, थुक्क भाँडा ल्याउनु पर्ने रहेछ। अहिले आउने। फर्कियो। खोज्छ खोज्छ झाम्ला अहिले। यस। निहुरो माले, निहुरो माले, निहुरो माले। आया। यो हाम्रो पहिला पुरानो गाउँको अथवा रुम्सीको यो बराह थान भन्छ, टोप्ले बराह भन्छ। यो चाहिँ पानी पर्दाखेरि, पानी परेन भने यहाँ पूजा गरिन्छ। एकदम पुरानो मन्दिर हो। यहाँ बोका पूजा गरिन्छ अनि यहीँ पकाएर खाइन्छ। म चाहिँ आउँदिनँ, आउनु त हाम्रो टोल छुट्टी भएको हुनाले यस्तो छ चाहिँ। तर यता निहुरो भएको लाग्यो। खानु भने निहुरो कि नखानु भने टिपिया छ के अरे, के बुझ्न सकिन्न। धन्न निहुरो पनि टिपेर खानु नपाउने भयो भन्दाखेरि। यता बारे त अलि अलि अब के हो, त्योभन्दा पाएन। अब खोले साग हेर्न जाने हो। खोले साग पायो भने एक थाक लानुपर्छ। खोले सागको जरा पनि मिठो हुन्छ, बास्ना आउँछ क्या त्यहाँको खोले साग एकदम। ल यस्तो निको मजा आउँछ नि। यो खोले सागको घारी यो हो, छप्पा छप्पा नै छैन यार। यहाँ अलिकति खोले साग लागेन भने के नलाग्यो भने चाहिँ यो चाहिँ टिप्न ट्राई गर्नु पऱ्यो। भयो भने भयो भयो, यति भयो। यो खोले साग हो। यो सानो खोले साग यसरी छ। अब यसलाई मजाले धोएपछि, सब मजाले धोएपछि यो सब खाने लायक हुन्छ है। यति धोयो, एकदम सानो खालको पनि एकदम मिठो खालको यो। फेरि यसरी खोल्छौँ, तरिका सिकेर गर्नुपर्छ। ल आजलाई खोले साग सिस्नु निउरो टिपेर भारी पुगेको छ। अब बाइक बाटोमा जान्छु अनि घर जान्छु। ल कति रमाइलो हो। हो त्यहाँ चाहिँ मेरो बाइक माथि यो हो। होइन, मस्त गाडी हो, बाघै दुख्ने जस्तो। ल 5:30 भएको छ, अब जाने बेला भयो। यसरी कहिले कहिले दिनभरि त्यो कम्प्युटरमा बस्दा बस्दा वाक्क लगाएर यसो निउरो खोले साग सिस्नु हन्टिङ गरेको। र ऊ त्यहाँ हो, त्यहाँबाट यहाँ छोयो भने रोड छुने रहेछ, तर त्यो छोएन। अब छिटै छुन्छ होला। त्यसपछि यहाँबाट बेलभन्ज्याङ पनि निस्किनु मिल्छ। आजलाई यसरी भारी पुगेको छ। यसो रमाइलो गर्नको लागि भ्लग बनाइयो। यहाँ सिस्नु छ, पोलेको खुट्टामा पनि यहाँ चाहिँ बारी छ। सिब्ली साग निउरो, सिब्ली साग निउरो खोले साग सिस्नु चार थोक टिप्यो तरकारी भन्दै आजको भ्लग चाहिँ यहीँ अन्त गर्छु। हस् त धन्यवाद। तपाईँहरू पनि स्वस्थ रहनुहोस्, हेल्दी बस्नुहोस् भन्दै बिदा हुन्छु। हस् त धन्यवाद। यसरी कागती रोपेको रहेछ क्या यहाँ। मल अलि हाल्नु पऱ्यो के? मल हो र के विकासी मल कि गोब्रे मल? कतिवटा बिरुवा रोपेको हो रहेछ त? अनि यो झ्यासहरूलाई किन नढडाइदिएको त? यो झ्यासहरूलाई किन नढडाइदिएको त?
होइन, यो झ्यास चाहिँ यो अब यो नराम्रो नराम्रो सब हटाएर नराम्रो हटाउने, अनि त्यो खाल्टो खानेर त्यो खाल्टो चाहिँ त्यो झ्यास चाहिँ त्यो खाल्टोमा हालेर जलाउने हो कि त्यो खाल्टो त्यो राखेको हो कि काम लाग्छ नि त त्यो खाल्टोमा।
सधैँ हाल्नुपर्छ कि कहिले कहिले हाल्ने पानी?
पानी त अब दिनदिनै हो नि हाल्यो भने त।
सके दिनदिनै हो। अलि माथिबाट पाइप ल्याउनु मिल्दैन?
मिल्छ यहाँ। अब यो ट्रायल हो कि यो मेरो। अब यो
कागतिर मौसम पनि हुन्थ्यो होला यहाँ।
अलिकति भएपछि यसलाई चाहिँ ट्याक्क मिल्यो भने अझ थोपा सिँचाइ कि थोपा सिँचाइ सिस्टम बनाएर।
थोपा सिँचाइ भन्दा नि पानी सर ल्याएर हाल्दै हुन्छ।
अब माथिबाट ऊ त्यहाँ छ, सर आइहाल्छ कि।
ए यहाँ छ यता छ मूल ए त्यसो भए अँ त नि।
छ नि। यो त खेतै हो नि।
अनि यताको झ्यास नि?
यो चाहिँ बजेहरूको।
ए तपाईँको मात्रै यति मात्रै?
यो अलिकति ऊ त्यो ऊ देखेको रुख देखेकोसम्म छ हाम्रो।
कागती कागती लाउनु, अरू नलाउनु।
यो चाहिँ अब नराम्रोलाई हटाएर।
यता कता सिस्नु पाइन्थ्यो त?
सिस्नु त थियो कि र सबै ऊ भरिसक्यो, फाँडिसक्यो, खोजिसक्यो।
ए
यो नराम्रोलाई सब हटाएर।
ल ठिक छ। कति कति रोपनी छ यहाँ?
लगभग यो 4 रोपनी।
तपाईँको बारी यति मात्रै हो यता?
13 आना हो।
यता यति मात्रै हो बारी?
ओ माथि छ नि त अलिअलि।
ए
यतापट्टि अलिकति छ त्यहाँ।
हो त्यसै पाउनु भन्दा ठिक छ यार, यसरी कागती लगाइदिएकै ठिक छ। भोलि पर्सि कागती यहाँबाट एक छ।
यति यत्रो यत्रो ठुलो ठुलो थियो क्या चिलाउने सब फाँडेर अनि यो सफा बनाएको क्या मैले पोहोर।
है, ठिक गरेछ गर्नु।
ए ठुल्ठुलो उ थियो नि, रुख भइसकेको थियो नि।
हो दाउरा लगायो जम्मै? दाउरा लगायो के अरे?
अँ कोही दाउरा कोही भाँजो।
ए सब काटेर अब फेरि लगाइदिनु, फेरि अझै अट्छ यो बिचबिचमा साँगुरै लाउनु के।
यो त मरेको हो कि यो मरेको भन्दा नि
यो तल खेत कसको नि?
यो चाहिँ तपाईँहरूको काकाहरूको।
काकाहरूको। यताबाट मूल छ भन्दा यसो पारेर पानी ल्याएर ट्याक्क ताल ताल बनाउने स्टाइलले गरे हुन्छ नि।
यहाँ त धेरै सजिलो छ नि। उनी चाहिँदैन।
के
सर र पानी आइहाल्छ पाइपबाट। यो त पहिला खेत रोपेको हो, ठुलै छ, पाइपमा त आइहाल्छ सर्रै, प्रब्लमै हुँदैन, पानीको प्रब्लम हुँदैन।
ल ठिक छ।
यो अहिले चाहिँ मेरो ट्रायल हो कि।
ट्रायल बच्चा त राम्रै भयो त। अलि अलि हाल्नु पऱ्यो कि मल? मल थोरै भयो, मल थोरै भयो। मल झ्याम झ्याम्ती कालै बनाउने गरेर हाल्नुपर्छ।
मलै नपाउने क्या अरूभन्दा नि, त्यो पाकेको मल नपाउने कि।
बाख्राको हाल्नुहुन्न होला?
पाकेको अब त्यो गाई नै पाल्दैन यहाँ, मलै पाउँदैन।
किनेर ल्याएर भने हाल्नु पऱ्यो। एक दुई ट्र्याक्टर ल्यायो भने ठिक हुन्छ। हुनु ल। यो चाहिँ मेरो आजको काम। ए भएछ नि त एक छाक त।
कहाँ हो? तलको बोटमा हो।
ए घारी घारी सिनो डाबेर हेर त।
पानी लाउनु पर्छ नि त।
के पानी लगाएन अब के गर्नु। ल ल्याउनु। ओ कुसुम छिटो ल्याउन नाङ्ले।
केले? बाख्राले। बाख्रा आएको बेलामा त हेर्नुपर्छ। कहिले उसिनेको? कहिले उसिनेको?
म सिब्ले साग देखाउन चाहन्छु कि मिले मिलेन।
के?
खोल्स्याएको राम्रो।
ए तरकारी त भगवान् सर लिएर आएछ।
मिलाइहाल्छु कि यो खोर्सा।
मिले।
ल।
त्यो हाल्नु पनि त एउटा उचाइ नि बाटो।